साथीहरू नमस्ते। तपाईहरुले दुईटा मिति नोट गर्नुहोस् त। एउटा मिति हो साउनको 18 गते र अर्को मिति हो असोजको 3 गते। साउनको 18 र असोजको 3 गते के के हुँदैछ त? केही होइन, दुईटा दामी फिल्म चल्दैछ। नेपाली चलचित्र मोदी बेनी साउनको 18 गतेबाट चल्दैछ र एक्सनले भरिपूर्ण आउटल दफा 219 असोजको 3 गते चल्दैछ। किन मैले यो दुईटा चलचित्र कुरा गर्दैछु भन्दाखेरिमा कन्सेप्ट नै नयाँ छ क्या। अब मोदी बेनीको थोरै कुरा गरौँ। वर्षा शिवकोटीको अभिनय छ। वर्षा शिवकोटीले अभिनय त खतरा नै गर्नुहुन्छ हैन। यसमाथि पनि लास बोल्छ, भर्याङबाट गुडुटुट्ट झर्छ नि एउटा लास, त्यो एउटा सिनले गर्दाखेरि कौतूहलता जगाएको छ क्या मोदी बेनीमा। केही त छ यसमा भन्ने देखाएको छ, सामाजिक घटना देखाएको छ, त्यहाँको विश्वास भन्ने कि अन्धविश्वास भन्ने यो मोदी बेनीमा देखाएको छ। माया, प्रेम, एक्सन सबै थोक छ त्यसमा। वर्षा शिवकोटीको लुक्स दामी छ, एक्सप्रेसन दामी छ। वर्षा शिवकोटी एङ्ग्री मोडमा देखिएको छ। अब के छ कस्तो छ त्यो चाहिँ हेर्नुपर्छ साउनको 18 गते। त्यसै गरी अर्को चलचित्र रहेको छ आउटल दफा 219। आउटल दफा 219 को नाम सार्वजनिक भएको थियो सानो भिडियो क्लिपबाट एक वर्ष पहिला। त्यतिखेरदेखिको अब चाहिँ के हुन्छ है, सुशील श्रेष्ठको खतरा चिज आउँदैछ, खतरा एक्सन आउँदैछ भन्ने एक प्रकारको मान्छेलाई भइरहेको थियो। अहिले एक वर्षपछि ठ्याक्कै टिजर आएको छ। टिजरले झन् मान्छेलाई कौतूहलता जगाइदिएको छ। पुरा सुशील श्रेष्ठलाई एङ्ग्री मोडमा देखाएको छ। अब भिलेन हो कि हिरो हो थाहा छैन। मैले यो आउटल दफा 219 को चाहिँ अलिकति जोड दिएर किन भन्न खोजिरहेको छु भने यसको कलर हेर्नुहोस् त, कलर ग्रेडिङ पुरा हलिउड स्टाइलको छ। आउटल दफा 219 को यो टिजर हेर्दाखेरि के देखिन्छ भने यसमा केही त छ है, नयाँ चिज छ यसमा। एक्सन मन पराउनेहरूलाई चाहिँ यो चाहिँ राम्रो चलचित्र बन्न सक्छ, त्यस्तो फिल भएको छ। किनभने हामीले बलिउड चलचित्र हेरिरहेछौँ, साउथ मुभी हेरिरहेछौँ, हलिउड हेरिरहेछौँ नि। हाम्रो फिल्म पनि यस्तै भइदियो हुन्थ्यो, नेपाली चलचित्र पनि यस्तै भइदियो हुन्थ्यो जस्तो हामीलाई लागिराखेको हो नि। यसमा हेर्नुहोस् त, एउटा दृश्य छ, अन्तिम अन्तिममा छ, पुरा टाउकोमा हतियार रोपेको छ नि। हो, यस्तो खालको चाहिँ नेपाली चलचित्रमा अहिलेसम्म बनेको थिएन। यो आउटल दफा 219 मा पनि हलिउड बलिउड स्टाइलको एक्सन देखाइएको छ। सुशील श्रेष्ठको एङ्ग्री मुड हेर्नुहोस् त, पुरा ब्लडै ब्लड छ होइन, पुरा हाँसिरहेको दृश्य छ। एउटा क्युरिसिटी जगाएको छ क्या, दर्शकहरूलाई क्युरिसिटी जगाएको छ। मलाई चाहिँ आतुर भइसक्यो मोदी बेनी साउनको 18 गते हेर्नको लागि र अब असोज 3 गते कहिले आउँछ आउटल दफा 219 हेर्नको लागि। मोदी बेनी वर्षा शिवकोटीको र आउटल दफा 219 सुशील श्रेष्ठको। तपाईँले हेर्नु होला, पहिला टिजर र ट्रेलर हेर्नु होला। मोदी बेनीको त अझै आउला मसला होइन, किनकि अब फिल्म आउने बेला भइसक्यो। अब आउटल दफा 219 को पनि यो टिजर आएको छ, अझै ट्रेलर आउनु बाँकी होला होइन, गीतहरू अझै आउनु बाँकी होला। के छ, राम्रो होस्, दुइटै चलचित्र राम्रो होस्। नेपाली चलचित्रलाई माया गर्नुपर्छ, त्यसैले यो दुईटा चलचित्र हेर्नुहोला। मिति नोट गरेर राख्नुहोस्, साउनको 18 गते मोदी बेनी र असोजको 3 गते आउटल दफा 219। टिजर हेर्नुहोला, ट्रेलर हेर्नुहोला, मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, चेक गर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। नमस्ते।